ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी को जय। श्री गणेशाय नमः। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरू थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि नभए रमिता त हेरिएला भनी हात्तीका नजिक अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटिनेर बसेर हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नगिचै गई फुलको माला लगाइदिई कलशले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले लौ यो हात्ती बौलायो, नत्र यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हो। मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदी राजा हुन उसै पाइँदैन। चुप लाग भनी बुझाए। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना रङ्गको वस्त्र अलङ्कार सबै पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई। त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी माताले नदी अरूको हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौज समेत लिई चन्द्रज्योति नगरमा गए र गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरे। हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भइबक्सियो, उहाँको म मन्त्री हुँ। तपाईँलाई लिन पठाएको हुनाले म्याना आदि लिई आएको छु, गहना पोसाक पहिरी म्यानमा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देश जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी हतपताउँदै निस्के। पालकीमा बसी फौज समेत साथमा भई गएकी गोमालाई देखि हेर सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँबाट गई लावण्य देशका नगिच पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बजान गराउँदै सिन्धुर यात्रा गरी गोमालाई दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईँका तपस्याले र हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या धन्य, अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नवराज र राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती रथ तयार पारी नाच गान बजान गरी फौज समेत देशयात्रा गर्दै नवराजहरू दरबारमा पसे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायाम नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी को जय। राष्ट्रदेव पशुपतिनाथ को जय।